श्रद्धालु भक्तजन, यो महत्त्वपूर्ण क्षणमा
गुरुदेवहरू हुनुहुन्छ, उहाँहरूलाई मैले त्यहाँको विशिष्ट कक्ष प्रयोग गराएको थिएँ र त्यस्तै खालको जस्तो सकिन्छ त्यस्तै सम्मान दिलाएको थिएँ। मैले यो प्रसङ्ग किन जोडेको भने आज यहाँ साँच्चै विद्याको कदर भएको छ, साँच्चै गुरुहरूको कदर भएको छ, साँच्चै गुरुहरूको सम्मान भएको छ। हेर्नुहोस्, यो हो बल्ल गुरुहरूको सम्मान, गुरुहरूको कदर। सबै गुरुदेवहरूलाई उहाँले जसरी स्वागत गर्नुभएको छ, जसरी मञ्चमा स्थान दिनुभएको छ, एयरपोर्टसम्म पुर्याउनु भएको छ, कतिपयलाई आउने जाने सब व्यवस्था मिलाउनु भएको छ। यो सबै व्यवस्थापन हेर्दाखेरि त एकातिर कोटियमको दर्शन गर्न असाध्यै लालयित थियौँ। यद्यपि के मन थियो भने मेरो परम मित्र सुन्दरजी हामी सँगै आएका थियौँ, यो कोटियममा गएर दर्शन गर्ने त एउटा पाठ छँदैछ। यो दर्शन गर्नकै लागि गुरुदेवहरूलाई यहाँहरू सबैजनालाई दर्शन गर्न, साक्षात्कार गर्नको लागि आएका हौँ। साथसाथै यहाँबाट हामीले थोरै भए पनि केही सिक्न पाउँछौँ। यहाँको यो व्यवस्थापन देखेर हामी चकित भएका छौँ, कसरी सम्हाल्नु भएको छ, कसरी यस्तो कुरा सम्पन्न गर्नुभएको छ भनेर साँच्चै यो सिक्नको लागि पनि हामी आएका हौँ। त्यसैले मलाई त फेरि पनि पूज्य गुरुदेवप्रति एकदमै कोटी कोटी प्रणाम छ। म अब एउटा आग्रह के गर्छु भने समय निकै छोटो छ, यहाँले यो मानव सेवा फाउन्डेसनको माध्यमबाट धेरै अनाथ बाबु नानीहरूलाई, आमा बुवाहरूलाई सेवा गर्नुभएको छ, धेरै राम्रो पुण्य पवित्र काम गर्नुभएको छ। हामी पनि त्यो कार्यमा जोडिनेछौँ र सक्दो सहयोग हामीले अवश्य गर्नेछौँ भोलिका दिनमा पनि र अहिले पनि जति सकिन्छ हाम्रो तर्फबाट सहयोग गरेर अगाडि बढ्नेछौँ। र मैले गुरुदेवलाई के आग्रह गर्छु भने यो काम हजुरले सुरुवातमा गर्नुभयो, धेरै राम्रो काम गर्नुभयो। यस पछाडि हामी गौ सेवासँग जोडिएको कारणले गर्दा आज हाम्रो गुरुदेव योगी सम्राटजी पनि आउने कुरा भएको थियो, संयोगले आज उहाँ आउन सक्नु भएन, एक दुई दिनपछि आउनुहुन्छ। उहाँ हामी सँगै बसेर रूपन्देहीको देवदहमा यहाँहरूलाई भलुईमा कामधेनु गौशाला भन्ने जानकारी छ होला, त्यहाँ बाटामा छाडा चौपायाहरू खास गरी गाई गोरुहरूको हामीले सेवा गरेर बसिरहेका छौँ। अहिले देशभरि नै गाई गोरुको धेरै ठुलो समस्या छ। म पूज्य गुरुदेवलाई के आग्रह गर्छु भने यस्तै कोटियम भविष्यमा हामीले गौशाला स्थापनाको लागि, गाई संरक्षणको लागि पनि गर्न हुन म अनुरोध गर्दछु। यति भन्दै यो कार्यक्रममा सहभागी हुन पाउँदा आफूलाई असाध्यै खुसी लागेको छ र यहाँहरूले जुन स्वागत, जुन सम्मान, जुन माया, जुन ममता प्रदान गरिदिनु भयो यसको लागि धेरै धेरै धन्यवाद दिँदै यो वास्तवमा यो मानव सेवा फाउन्डेसन यो हामी सबैको साझा संस्था भएको कारणले गर्दा हामी सबैजना लागेर यो संस्थालाई बलियो बनाऊँ, किनभने एउटा नयाँ इतिहासको सुरुवात भएको छ। वास्तवमा यसले एउटा नयाँ खालको सन्देश दिएको छ। अहिलेसम्म धार्मिक कार्यक्रमहरू, विभिन्न प्रवचनहरू भइरहेका थिए, आन्दोलन भइरहेका थिए, तर यस किसिमको जागरण वास्तवमै पहिलो पटक भएको छ। त्यसैले यो जागरणले एउटा नेपालमा सकारात्मक परिवर्तन ल्याउनेछ र साथसाथै हाम्रो धार्मिक क्षेत्रमा नयाँ एउटा यसले उचाइ प्राप्त गर्नेछ। यति भन्दै फेरि पनि यो आयोजक संस्था, तपाईँहरू र सम्पूर्ण विशेष गरी आदरणीय मित्र उदोषकजी, खेमजीले अघि पनि धेरै कुरा हाम्रो बारेमा भनिसक्नु भएको छ, उहाँ लगायत सम्पूर्ण टिमलाई विशेष धन्यवाद दिन चाहन्छु। आदरणीय चैतन्य गुरुदेव पनि आउँदै हुनुहुन्छ, पक्कै हामी सँगै केही समय रहनेछौँ। यति भन्दै हस्, हरिओम, राधे राधे।
धेरै धेरै धन्यवाद, हार्दिक आभार श्रद्धेय गुरुदेव, किनकि हरेक विषयबाट धेरै कुरा सिकिन्छ। यसको व्यवस्थापन पक्ष हेर्ने जुन इच्छा गुरुदेवलाई जाग्यो, किनकि यसको विषयमा नेपाल मात्र होइन संसारभरि अहिले चर्चा छ। श्रद्धेय गुरुदेवले भने जस्तै उहाँलाई पुरा जोरदार ताली सम्मान गर्न आग्रह गर्दछु। यो बीचमा आदरणीय महानुभावहरू ठाकुर प्रसाद रेग्मी सपरिवार, दिनेश रेग्मी र सँगै लीला रेग्मी होइन, सबै परिवार, हाम्रो कमला रेग्मी, मेरो आफ्नै सहोदर काका हुनुहुन्छ ठाकुर रेग्मी परिवारबाट रु 5055 प्रदान भएको छ। सबैजना सम्मान गर्नको लागि म मञ्चमा आग्रह गर्दछु। मञ्चमा आइदिनुहोस् एकचोटि, गुरुदेवको हातबाट यो प्रदान हुनेछ। र सँगै गण्डकी स्याङ्जा भिरकोट नगरपालिका 8बाट रु 5055 प्रदान गर्नुभएको छ। र सँगसँगै यो महत्त्वपूर्ण क्षणमा, महत्त्वपूर्ण घडीमा हामी विशिष्ट शुभकामना सम्मान छ र सबैजना सम्मान गर्नको लागि अगाडि आइदिनु होला। र सँगसँगै श्रद्धेय नारायण प्रसाद भूषाल बुटवलबाट गुरुसिंह कपिलवस्तुबाट रु 5105 55 प्रदान गर्नुभएको छ। यहाँलाई सम्मान गर्न आग्रह गर्दछु। ल बडु सर कता हुनुहुन्छ कृपया सम्मान खिच्न अगाडि अगाडि। र विशेष यो पनि विशेष नारायण प्रसाद भूषाल परिवारले रु 5155 ल सम्मानको लागि आग्रह गर्दछु। ल अगाडि।
यो एक दुईजना उभिएपछि सबैजना उभिनुहुन्छ अनि पछाडि।
पछि भनौँ है त। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे,
कृष्ण कृष्ण हरे हरे,
हरे राम हरे राम
हरे राम हरे राम,
राम राम हरे हरे,
राम राम हरे हरे।
श्री कृष्णचन्द्र भगवानको, उमा महेश्वर भगवानको, पतित पावन भगवान नामको। समादरणीय सज्जन महानुभावहरू, हामी जस्तो भाग्यशाली व्यक्तिहरू पृथ्वीमा छैनन्। जुन भूमि भगवानलाई सबैभन्दा प्रिय छ, सबैभन्दा प्यारो छ, जहाँ स्वयं भगवान नित्य विराजमान हुनुहुन्छ, त्यस्तो धरतीमा हामी जन्मन पायौं, त्यस्तो धरतीमा हामी रमाउन पायौं, हुर्कन पायौं र त्यस्तो धरतीमा हामीले आफ्नो जीवन व्यतीत गर्न पाएका छौँ। हामी कति भाग्यशाली, हामी साह्रै भाग्यशाली। त्यसैले आफ्नो यो सद्भाग्यलाई, यो जीवनको परम पुरुषार्थ प्राप्तिमा हामीले सार्थक बनाउनुपर्छ र यो बाटोमा अगाडि लाग्नका लागि हामीलाई सन्त भागवत, भक्त भागवत जनहरूको कृपा चाहिन्छ, जसले अन्जानमा नजानिकन केही अपराध गर्दछ उसले भगवान नाम जपादि वैदिक ग्रन्थहरूको पाठादिद्वारा दोषहरूलाई नाश गर्छ। तर यदि ज्ञानपूर्वक गर्यो भने अब प्रायश्चित गर्नुपर्छ। अहिले यो पाशुपत क्षेत्रमा आएर अनेकौं व्यक्तिहरूले आफ्नो जीवन सुधारिरहेका छन्, जीवनलाई मङ्गलको बाटोमा लैरहेका छन्। एक महिनासम्म श्रावण महिनाभरि लसुन प्याज पनि नखाने, माछा मासु पनि नखाने, मदिरा आदिहरू कुनै पनि मादक पदार्थहरू सेवन नगर्ने हाम्रो नेपाली परम्परा।
विशिष्ट सहयोग गर्नुभएको छ। एकपटक पूज्य गुरुदेवप्रति सम्मान भाव व्यक्त गर्दै श्याम प्रसाद बस्यालज्यूलाई एकपटक जोरदार ताली सम्मान अत्यन्त श्रद्धाका साथ उहाँले हामीलाई सहयोग गर्नुभएको छ। जो अत्यन्त प्रतिष्ठित व्यवसायी समाजसेवी हुनुहुन्छ, गल्याङमा बसेर समाजको लागि धेरै अतुलनीय काम गर्नुभएको छ। आफ्नो पुत्र रत्नको सम्झनामा उहाँले सहयोग गर्नुभएको छ, विशेष सम्मान छ। अब यो बिचमा आदरणीय महानुभावहरू, यो बिचमा उहाँले यज्ञ सफलता पनि कामना गर्नुभएको छ, विशेष गरी विशेष सम्मान छ जो कालीगण्डकी ज्ञान विज्ञान प्रतिष्ठान।